चोर ज्ञानेन्द्र शाही कहाँ गयो? खुन पिउनु, भ्रष्टाचार गर्नु भनेको आमाको खुन पिउनु छ र भन्ने, त्यसको नेता भन्ने, अनि त्यो चोर नेताहरू यहाँभित्र गएर चाहिँ लुट्ने, जनतालाई मूर्ख बनाउने, अनि यहाँ जनताको फाइल लिएर आउँदाखेरि मलाई यहाँभित्र छिर्नु नदिने। हेर्नुहोस् नेपाली जनता, यिनीहरूको तमासा हेर्नु कति लुटेको छ। यो के हो? 3 करोड 14 लाखको यसरी चाहिँ साई चुतिया साला चोर मलाई घरिघरि बोलाउने, अनि घरि फोन स्विच अफ गर्ने, घरि रातको 8-9 बजे होटेलमा बोलाउने, मलाई के मार्ने प्लान बनाएको। आज मलाई यही मलाई जसरी जेल हाल्नु लागेको छ, यो के हो? यो भ्रष्टाचारको फाइल मैले कहाँ कहाँ बुझाइसकेँ? यो घरि अख्तियारमा लगेर बुझाएको छु, घरि सिंहदरबार आएको छु, उल्टै मलाई जेल हाल्ने प्लान बनाउने, मलाई मार्ने योजना बनाउने, पब्लिकको अगाडि मार, यहाँ गेटको अगाडि मार मलाई।
के भयो यो गाडीको?
यो के गरेको? अनि यहाँभित्र मलाई छिर्नु नदिने, सिंहदरबार छिर्नु नदिने। यो प्रोसेसमा अख्तियार 4 वर्षदेखि म धाइरहेको छु, 4 वर्षदेखि। तपाईँहरूलाई समस्या भनेर के गर्ने? तपाईँहरूको प्रहरीले अहिले मलाई मारिदिन्छ। यो यहाँ 3 करोड 14 लाखमा यसरी भ्रष्टाचार भएको ज्ञानेन्द्र शाहीले अहिले भर्खर मलाई यहाँनिर आउनु सिंहदरबारमा मलाई फाइल बुझाउनु भनेर, तर फेरि यहाँ आइसक्यो फोन स्विच अफ गरिदिने, घरि रातको 8 बजे होटेलमा बोलाउने। के भन्नु खोजेको? यो गर्न खोजेको के? यो जनताले हेर्नुहोस्, यहाँभित्र म छिर्छु। ज्ञानेन्द्र शाही कहाँ गयो? भ्रष्टाचार भयो भनेर 4 वर्षदेखि म धाइरहेको छु, अख्तियार धाइरहेको छु। अनि ज्ञानेन्द्र शाहीको के हो त? यहाँ जहिले बोलाउने, घरि राति राति बोलाउने, घरि के बोलाउने, घरि भ्याउँदिनँ भन्ने। अहिले भर्खर सिंहदरबार आउनु भनेर 11:30देखि म यहाँ बाहिर बसिरहेको छु। अहिले फोन गरेर फोनै स्विच अफ गरिदिरहेको छु। यो के गर्नु खोजेको? यो जनताको कामको लागि होइन यहाँ। हजुर, होटेलमा किन बोलाएको मलाई?
के होला हजुरहरूको?
एउटा सामाजिक अभियन्ता पनि हो। ज्ञानेन्द्र शाहीले यो भ्रष्टाचारको फाइल मलाई पटक पटक ल दिनु आउनुहोस् भनेर भन्नुभयो, तर घरि रातको 7-8 बजे घरि होटेलतिर बोलाउने, आज सिंहदरबारमा आउनुहोस् भनेर यहाँ भर्खर मलाई आउनुहोस् भन्नुभयो, तर भित्रबाट चाहिँ यो गलत हो। यो ज्ञानेन्द्र शाही भन्ने मान्छे कस्तो हो? यो ज्ञानेन्द्र शाहीले मलाई बोलाइसकेपछि ए यो गाडी छोड्नुहोस् न सर, यो गाडी ल मलाई किचेर मार्नुहोस् न।
बाटो जाम हुन्छ क्या सर? तपाईँको गाडी
होइन, यो यहाँ मलाई छिर्न नदिने, मलाई सिंहदरबार छिर्न नदिने। ल हेर्नुहोस् है जनताले, हेर्नुहोस् है जनताले, हेर्नुहोस्। यो सिंहदरबार के को लागि हो? जनताको कामको लागि होइन। अनि म यसरी भ्रष्टाचारको फाइल लिएर आउँदा मलाई सिंहदरबार छिर्न नदिने। यो अगाडि मार, जेल लान्छौ भने सबैको अगाडि समातेर जेल लैजाऊ, जेल जान तयार छु, तर यो भएन, यो गलत हो, यो गलत हो। संविधानले हामीलाई, कानुनले हामीलाई।